मुढेघारको वित्पाते मौरीलाई कसरी म्यानेज गर्ने होला? अफ सिजन भएकोले अन्य घरको रानी राख्न पनि मिलेन। चैतको महिनामा स्काउट बी घुम्छ कि घुम्दैन बताइदिनु सर। मैले पालेको अधिकांश मौरी गोला लार्भा कोषमा नै सुकेर बसेका छन्, मौरी वृद्धि नै हुँदैन, यो कुन रोग होला कि के भएको होला सर? अनि चिनी चास्नी खुवाएर राखेको, तर मौरी 15 दिनपछि भाग्यो। आज वैशाख 12 गते भयो। मेरो सेराना मौरी अत्यन्त रिसा भएको छ। अत्यन्तै सावधानीपूर्वक जुन गोला निरीक्षण गरे पनि पुरै आक्रमक रूपमा खनिन्छ। कृपया कारण, समाधान र उपाय बताइदिनुहुन्थ्यो कि। यो यस्तै यस्तै थुप्रै प्रश्नहरूले हामीलाई अझ यसलाई प्रेरणा अथवा यसलाई चाहिँ निरन्तरता दिने प्रेरणा मिलेको छ र तपाईँहरूले पनि यस्तै यस्तै कुराहरू चाहिँ सोधिने अथवा हामीलाई चाहिँ जिज्ञासा राख्ने भएको हुनाले यो अलि बढी लोकप्रिय पनि छ। र यसमा चाहिँ किन यस्ता फरक फरक प्रश्नहरूले चाहिँ महत्त्व दिन्छ भन्दा साना साना प्रश्न छन्, तर त्यो महत्त्वपूर्ण काम लाग्ने प्रश्नहरू हुन सक्छन्, त्यसले गर्दा यस्तो भएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, महत्त्वपूर्ण जानकारी तपाईँहरूको आज प्रश्नको उत्तर आइरहेको हुनसक्छ। भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेरेपछि आफ्नो मनमा लागेको कुराहरू प्रतिक्रिया दिनुहोला र पहिलोचोटि हेर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, साथीहरूमा पनि सेयर गरिदिनु होला। नवीन छेत्री लेख्नु भएको रहेछ, मुढेघारको वित्पाते मौरीलाई कसरी म्यानेज गर्ने होला? अफ सिजन भएकोले अन्य घरको रानी राख्न पनि मिलेन। अब मुढेघारको वित्पाते मौरीलाई त अर्को म्यानेज गर्ने उपाय नै छैन। हामीले भने चाहिँ केही चाहिँ तपाईँले अब त्यो त्यहाँ चाहिँ त्यहाँ केही हेर्न सकियो भने त्यहाँको चाकाहरू हटाइदिन सकियो भने त होला, तैपनि त्यो अरू उपाय छैन। पहिले चाहिँ त्यसलाई उसमा ल्याउनुहोस्, वित्पाते भइसकेको छ भने आफ्नो नयाँ घरमा ल्याउनुहोस्। यो नयाँ घरमा राखेपछि अलिकति खानासाना दिनुभयो भने त्यो मौरी बस्दिन सक्छ र त्यसैले चाहिँ पछि काम गर्न पनि सक्छ। तर हामी चाहिँ वित्पाते मौरीले अब 99% चाहिँ काम गर्दैन, त्यो मौरी चाहिँ लसै भएर जाने हो भन्ने बुझ्छौँ। त्यसले गर्दा अर्कोमा मिसाउनुहोस्, त्यो पहिले चाहिँ मौरी ल्याउनुहोस् नयाँ घरमा, त्यसपछि चाहिँ त्यो मौरीलाई ल्याएर अर्कोमा मिसाइदिए पनि हुनसक्छ। हो, यिनै यिनै कुराहरू चाहिँ ख्याल गर्नु हो भने वित्पाते मौरीलाई व्यवस्थापन हुनसक्छ। तर धेरैको चाहिँ यो वित्पातेको समस्या चाहिँ सेरानामा देखिने गर्छ है त। प्रेमलको कोली भनेको चाहिँ सर नमस्कार, चैतको महिनामा स्काउट बी घुम्छ कि घुम्दैन बताइदिनु सर भन्नुभएको छ। अब स्काउट मौरी भनेको तपाईँले चाहिँ नयाँ घार खोल्न, नयाँ घार चाहिँ खोज्न हिँडेको मौरीलाई भन्न बुझ्नुभएको होला। अब यो घुम्न त जान्छ, तर के हो भने उपयुक्त सिजनमा जान्छ। बाहिर चाहिँ खाना छ अथवा बाहिर गएर सस्टेन हुन सक्छ, उपयुक्त वातावरण छ भने मात्रै जान सक्छ, अन्यथा जान नजाने पनि हुनसक्छ है त। प्रमुख कुमार रहेछ, प्रेम हुन्छ। प्रमुख कुमार, मैले मुढेघारको मौरी आधुनिक घारमा सारेर अर्को घारको फुल लार्भा र प्युपा सहितको चाका अनि चिनी चास्नी खुवाएर राखेको, तर मौरी 15 दिनपछि भाग्यो। अब त्यहाँ चाहिँ खाना दिँदासम्म भयो, बस्यो, उसले चाहिँ त्यहाँ मन पराएन, त्यो ठाउँ चाहिँ खाना उसलाई भएन, बाहिरको इन्भाइरोमेन्ट पनि ठिक भएन भने त्यो भाग्न सक्छ। मौरी आएर त बस्न त बसेको थियो, तर तपाईँले चाहिँ चलाइदिनु भयो, डिस्टर्ब गर्नु, उसलाई चाहिँ जान नै मन लाग्यो। र अर्को कुरा त्यहाँ चाहिँ कि खानाको कमी छ कि आधार चाका सबै चिजहरू हालेर पनि त्यसले चाहिँ काम गरिरहेको छैन भने त्यहाँ खानाको पनि अब कमी भएर पनि हुनसक्छ, अथवा त्यो मौरी पनि एक प्रकारको चाहिँ यस्तै डुलुवा मौरी हुनसक्छ कि कतिपय चाहिँ एक ठाउँ जान्छ त्यहाँ बस्दैन, अर्को ठाउँ जान्छ अर्को ठाउँ, त्यो कुनै स्वभाव चाहिँ त्यस्ता भएका मौरीहरू हुन सक्छन्, अन्यथा बस्छ है त हामीले भनेअनुसार गर्दा। नमस्कार सर, म लमजुङबाट राजु पोखरेल। मैले पालेको अधिकांश मौरी गोला लार्भा कोषमा नै सुकेर बसेका छन्, मौरी वृद्धि नै हुँदैन, यो कुन रोग होला कि के भएको होला सर भन्नुभएको छ। तपाईँले चाहिँ भने जस्तै अब लमजुङको ठाउँमा तपाईँहरूले त्यहाँ चाहिँ बच्चा अन्डा लार्भा चाहिँ भएको बच्चा कोइने रोग लागेको हुनसक्छ, बच्चा कोइने रोग अथवा बच्चासँगै भाइरस, बच्चासँगै चाहिँ माइट पनि हुनसक्छ। यिनी तिनैवटा रोगलाई चाहिँ हामीले एकमुष्टमा उपचार गर्नुपर्ने हुन्छ। उपचार गर्दाखेरि खास गरी हामीले vitamin B complex, vitamin C र एन्टिबायोटिकहरू चलाउनु पर्ने हुनसक्छ। त्यो चाहिँ तपाईँले भिडियो फोटो चाहिँ बनाएर हामीलाई हालिदिनु भयो भने हामीले त्यसै अनुसार चाहिँ के गर्न सक्छौँ, तपाईँलाई उपायहरू बताइदिउँला र औषधि पनि पठाइदिउँला है त। सर जय मौरी, हजुर आज वैशाख 12 गते भयो। मेरो सेराना मौरी अत्यन्त रिसा भएको छ। अत्यन्तै सावधानीपूर्वक जुन गोला निरीक्षण गरे पनि पुरै आक्रमक रूपमा खनिन्छ। कृपया कारण, समाधान र उपाय बताइदिनुहुन्थ्यो कि। मौरी चाहिँ आक्रामक हुने कुराहरू दुई तिनवटा हुनसक्छ। एउटा त मौरीको त्यो स्वभावै त्यो चाहिँ गोला नै कुनै कुनै खोल्नै नसकिने एकदमै बढी चाहिँ रिसा हुने खालको हुन्छ।
अर्को चाहिँ मौरीको गोला कसैले डिस्टर्ब गरिरहेछ अथवा मौरी त्यहाँ तपाईँको किचिरहेछ तल अथवा माथि, तपाईँले चाहिँ फ्रेम मिलाउँदै जाँदा फ्रेमको तलपट्टि पनि किचिरहेको हुनसक्छ अथवा चाहिँ माथि पनि तपाईँले इनकभर लगाउँदा किचेको हुनसक्छ। त्यो भयो भने पनि मौरी अलिक बढी रिसा आक्रामक हुनसक्छ। अर्को चाहिँ अलिक वित्पाते हुने मौरी चाहिँ अलिक बढी त्यो आक्रामक अथवा रिसा हुने हुन्छ। वित्पाते भइसकेपछि मौरीहरू चाहिँ बढी रिसा हुन्छ, टोक्छ। हो, यो मध्येको के हो कारण चाहिँ गरिदिनु होला। अब यस्तो चाहिँ वित्पाते नै के भन्छ अलि बढी आक्रामक भयो भने वित्पाते छ भने त त्यसलाई म्यानेज गर्नु पर्यो। अब त्यसलाई चाहिँ खोल्दाखेरि पनि सामान्य समयमा खोल्नु पर्यो होइन, धेरै जाडोमा पनि खोल्नु भएन, धेरै गर्मीमा पनि खोल्नु भएन, बिहानको समय अथवा साँझको समय मिलाएर मात्रै गर्नु पर्यो। यी विविध तरिकाहरू अपनाउन सक्नुभयो भने तपाईँको चाहिँ मौरी अलि रिसा कम हुन्छ र धेरै समयपछि खोल्नु भएको छ भने मौरी अलि रिसा हुनसक्छ। मौरीलाई कम्तीमा 10-15 दिनमा एक फेर चाहिँ खोल्ने, हेर्ने के छ, सरसफाइ गर्नुपर्ने यी विविध कुराहरू चाहिँ छ भने त्यसलाई चाहिँ गरिदिएर अनि चाहिँ शान्त पार्न सकिन्छ। नियमित खोल्दा खोल्दै त्यो मौरीलाई बानी पर्छ है त। सर नमस्कार, जय मौरी। इमर्जेन्सी रानी कतिको प्रभावकारी हुन्छ हजुर? अब सेरेना मौरीमा त इमर्जेन्सी प्रायः जसो चाहिँ साथीहरूले यही नै बनाउनुहुन्छ, घार विभाजन गर्नुहुन्छ। अब क्विन रियरिङ गरेर क्विन नै ग्राफ्टिङ गरेर बनाउने चाहिँ धेरै बिरलै कम पाइन्छ, तर पनि राम्रै काम गरिरहेछ। सिजन खास गरी भदौ असोजतिर छ भने अलि गाह्रो हुन्छ। असोज कार्तिक मङ्सिरमा चाहिँ त्यो भर्खर अब पानी झरिसकेपछि चाहिँ हो भने त्यति बेलाको रानी इमर्जेन्सी भए पनि राम्रै मानिन्छ। र सबभन्दा बेस्ट रानी चाहिँ फागुन चैत वैशाखको चाहिँ रानी इमर्जेन्सी भए पनि अरू सरह नै राम्रै मानिन्छ। अब त्यो समय सिजन अनुसार फरक पर्छ यसको चाहिँ प्रभावकारितामा है त। हस्, यति हुँदै तपाईँहरूले हाम्रो यो युट्युब च्यानलमा विविध चाहिँ जानकारीहरू, विविध चाहिँ आफ्ना प्रश्नहरू राखिराख्नु भएको छ। हामीले त्यसलाई चाहिँ सकेसम्म कोसिस गरिरहेछौँ कि त्यसको उत्तर चाहिँ तपाईँहरूले उपयुक्त खालको उत्तर प्राप्त गर्नुहोस्। र हामीले यो तपाईँहरूकै माया, तपाईँहरूकै यसलाई चाहिँ प्रश्नलाई निरन्तरता दिनको लागि यस्ता गतिविधिहरू, यस्ता चाहिँ भिडियोहरू चाहिँ सम्प्रेषण गर्ने गरिरहेछौँ। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा आभार व्यक्त गर्छौँ र धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। तपाईँहरूलाई मनमा लागेका फेरि कुराहरू छन् भने कमेन्टमा लेखिदिनु होला। हस्, नमस्कार, जय मौरी।